अमेरिकन जासुसलाई मुस्ताङ जिल्ला आर्मीको ट्रेनिङ दिन नेपालले गिरिजाका पालादेखि खोलिदियो। त्यो त चीनको कमजोरी हो नि, नेपालको मात्रै नोक्सान होइन, चीनको पनि नोक्सान हो नि। अमेरिकाले त्यत्रो सात समुद्रबाट आएर चाहिँ एमसिसी पास गर्ने बेलासम्म पास गर्न दिनुहुन्छ चीनले? एमसिसी पास गर्ने त एमाले हो, एमसिसी पास गर्ने माओवादी हो नि। एमसिसी पास गर्ने सबै कम्युनिस्ट पार्टीका हुन् नि। कम्युनिस्ट नामको दल चाहिँ त अमेरिकाको र इन्डियाको दलाल हो। रहले हुर्काएर बढाएर नेपाल विरुद्ध चाहिँ षड्यन्त्र गराएर नेपालभित्र लडाएको रहले बनाएको माओवादी हो। इन्डियाको निर्देशनमा जे जे भन्छ त्यही त्यही गर्ने, अनि त्यो चीनले नबुझिकन बस्नुहुन्छ। सिआइएले चाहिँ के के दिएर यिनीहरूलाई हात लिएको छ, रहले के के दिएर हात लिएको छ, त्यो चीनले दिन सक्दैन। जसले पास गर्छ त्यसलाई यो चुनाव जिताउन आएको भनेर भनिसकेको छ। चाइनाले काना तेल हालेर बस्न मिल्छ?
सबै थाहा छ चीनलाई।
सबै थाहा छ। राजा छँदाखेरि चीनको शक्ति त्यति बलियो थियो। चीनलाई यति शक्तिशाली बनाउन नेपालको राज संस्था हो भन्ने चीनले बुझ्नु पर्दैन।
भदौ 23 र 24 मा नेपालमा जेन्जी पुस्ताको नाममा विद्रोह भयो, त्यसपछि बारबरा सरकार बन्यो र दलाई लामाको गतिविधिहरू यहाँ जसरी बढ्न थाल्यो, गएको जनवरी 29 मा दलाई लामाका शिष्य नेपाल आए, त्यसपछि चीन त्यो सन्दर्भबाट अलिकति रुष्ट भएको देखिन्छ। खास गरी
हो,
दलाई लामाको गतिविधि यहाँ किन बढ्यो, यो सन्दर्भ चाहिँ के हो? यो यसरी दलाई लामाको गतिविधि यहाँ बढ्यो, राज्य सत्ताले नै प्रोत्साहन गर्यो भने चीनले यहाँ कस्तो खालको चाहिने प्रतिक्रिया जनाउँछ अथवा उसको नतिजा नेपालप्रति के हुन सक्छ?
यहीँनिर तपाईँको यो प्रश्न महत्त्वपूर्ण छ। यहीँनिर क्लु पोइन्ट यहीँनिर छ। चीनले नबुझेको कुरा के हो भने नेपालको राजदरबार हत्याकाण्डको धेरै कारणहरूमध्ये इन्डो पश्चिमी शक्ति लगाएर दरबार हत्याकाण्ड जासुसी तरिकाबाट भएको हो भन्ने कुरामा आम जनताको चासो र चिन्ता छ आज पनि। त्यो बेलामा त्यसो गर्नुपर्ने मूल कारण के हो भने वाङदीले नेतृत्व गरेको दलाई लामाको फौजलाई नेपालको राजाले निमिटान्न पारिदिएको कारणले राजदरबार हत्याकाण्डका कारणहरूमध्ये एउटा मुख्य कारण त्यो हो। पश्चिमा त्यही कारणले जोडिन आएको हो भन्ने चाहिँ आम जनताको चासो छ। त्यस्तो अवस्था भएको बेलामा त्यो राज संस्थालाई जोगाउनपट्टि हिजोको मित्र भएको एक दलीय र दलविहीन एक दलीय भन्ने गाउँ फर्कको एउटै सिद्धान्त, भूमि सुधारको एउटै सिद्धान्त लिएर बसेका दुईटा देशको बिचमा चाहिँ माओसेतुङको देहावसानपछि माओसेतुङ पक्षको चीनमा नीति बदलिएपछि त्यो नीति नेपालले त कुनै पनि असंलग्न तटस्थ परराष्ट्र नीतिलाई त्यागेकै छैन राज संस्था भएको बेलामा। राज संस्था गएपछि गिरिजा प्रधानमन्त्री भएपछि मात्रै यी त्यागिँदै त्यागिँदै आएका हुन्। अहिले चीन नेपालप्रति रिसाउनु भन्दा नेपाल चीनप्रति नेपालको राजनीति खराबी अवस्थामा दलीय व्यवस्था आएर दलीय व्यवस्थाले यत्रो चाहिँ नेपालले जनमत सङ्ग्रह गरेर विश्व जगतमा चाहिँ नयाँ रूप धारण गरेर बहुदलीय व्यवस्था आएर साम्यवादी नाउँको भारतीय दलाली शासन गर्ने माओवादी युद्ध जुन नेपाली जनतालाई मारेर आएको छ, त्यसमा जुन अमेरिकाको सिआइए लगायतले खुलेआमै यहाँ प्रदर्शन गरेको छ, त्यो प्रदर्शन गर्न चाहिँ नेपालको चाहिँ राज संस्था जति चीनको पक्षधरमा चाहिँ दलीय राष्ट्रपतीय व्यवस्थाबाट चाहिँ हुन आउँदैन भन्ने कुरामा त्यहाँ सामान्यतया चीनले चाहिँ जासुस गर्न सक्थ्यो, त्यो जोगाउन सक्थ्यो भन्ने पनि नेपाली जनताको धारणा छ। त्यो दरबार हत्याकाण्ड चीनले निरन्तर चासो राखेका भए त्यो दरबार हत्याकाण्डको आँट हुने नै थिएन। अब अहिले सामान्य कुरा एउटा वैदिक संस्कारको वेद सूत्रबाट आएको परम्परागतको र वैदिक शासन व्यवस्थाको राज संस्थाले एउटा केटी इन्डियन केटी बिहा नगर भनेर बाबुआमाले भन्यो भन्ने हल्लाका भरमा दरबार हत्याकाण्ड भयो भन्ने यस्तो चाहिँ झुटो अफवाह फैलिँदा पनि चीनले त्यहाँ चासो राखेको देखिनँ कि मैले।
भनेको के तपाईँले भन्नुभयो जुन त्यो वाङदीको फौजलाई चाहिँ त्यति बेला राजा वीरेन्द्र थिए, उनले चाहिँ नि निस्तेज पारिसकेपछि दरबार त्यहीँबाट इन्डिया र पश्चिमाको निशानामा पर्यो, त्यसपछि दरबार हत्याकाण्डको कारण नै त्यही थियो। त्यो चीनले बुझेन भनेर भन्नुभयो, चीनले नबुझेको कि अथवा के?
चीनले नबुझेको होइन, चीनको एउटा नीति के हो भने कुनै पनि देशको आन्तरिक मामलामा इन्डियाले जस्तो अमेरिकाले जस्तो हामीले हस्तक्षेप गर्दैनौँ भन्ने चीनको नीति भयो।
त्यो नीति अनुसार हस्तक्षेप नगर्ने, आन्तरिक मामला पो हस्तक्षेप नगर्ने हो त। देशमाथि नै आक्रामक भएर यहाँ नेपाललाई रणभूमि बनाउन अमेरिका र इन्डो पश्चिमा भनौँ, इन्डो पश्चिमा शक्ति नेपालमा रणभूमि बनाउन आएर नेपाललाई युक्रेनको र रसियाको बिचको अवस्थामा नेपाललाई प्रयोग गर्ने अवस्थामा आउँदाखेरि पनि चीन चुप लाएर बस्नुहुन्छ, चीन त्यसमा चुप लाएर बस्नु हुँदैन भन्ने मेरो कारण। किनभने चीनको नेपालमा सबभन्दा असल मित्र भनेको राजसंस्था मात्रै हो।
चीनले त तर बीच बीचमा
नेपालमा गिरिजा आएको प्रो इन्डियन हो, शेरबहादुर आएको प्रो अमेरिकन हो, माओवादी भनेर नाउँ राखेको प्रो अमेरिकन, अमेरिकाको पैसा खाएर क्रिस्चियन मिसनरीको फौज हो त्यो। अनि त्यो चीनको जासुसले यस्ता गहन कुरा चाहिँ बुझ्दैन र माओवादी नाउँ राख्दैमा त्यसको पक्षमा बोल्नुपर्छ रहनुपर्छ भन्छ भने त्यो चीनको त्रुटि हो भन्छु मैले त।
भनेको तपाईँको अध्ययनमा बुझाइमा चाहिँ चीनले कस्तो खालको सक्रियता अथवा भूमिका कस्तो रहनु पर्थ्यो त? किनभने यो बिचमा त नेपालमा चीनले कूटनीतिक हिसाबले त पहल प्रयास त गरिरहेको त्यस्तो त देखियो, कहाँनिर चुक्यो त चीन?
राज संस्था हटाएर सङ्घीय गणतन्त्र नेपाल बनाएपछि चीनको समर्थनमा एउटा पनि दल छैन। चीन त्यहीँनिर चुक्यो।
तर यो कम्युनिस्ट नामको दलहरू त थिए त फेरि।
कम्युनिस्ट नामको दल चाहिँ त अमेरिकाको र इन्डियाको दलाल हो। रहले हुर्काएर बढाएर नेपाल विरुद्ध चाहिँ षड्यन्त्र गरेर नेपालभित्र लडाएको रहले बनाएको माओवादी हो। नेपालीले नेपाललाई मार्ने किसिमको गरेको, त्यसको संरक्षण सिआइएले गरेको छ, पैसा लगानी मिसनरीले गरेको छ। मिसनरीले गरेको युरोपियन युनियन मार्फत जम्मै चाहिँ त्यो योजना सञ्चालन भएको त खुलेआम भएछ। युरोपियन युनियनको नेपाल हेर्ने राजदूतले नै खुलेआम नेपालमा आएर सार्वजनिक रूपमै काम गरिराखेको त सर्वविदितै छ। त्यो चीनले थाहा नपाएको हो र?
चीनलाई चाहिँ जस्तै यो नेपालमा जो कम्युनिस्ट नामका दलहरू छन् त्यो अमेरिकाले पश्चिमाले नै लगानी गरेको, उनीहरूकै एजेन्डा बोकेको भन्ने चीनलाई थाहा थियो त्यति बेला, उनीहरूले लगानी गरिरहेका।
थाहा नहुने। अहिले भर्खरै केपी ओलीले चीनमा गएर इन्डिया नेपालको चाहिँ सम्झौता गरेको लिपुलेखको कुरालाई लिएर केपी ओलीले प्रश्न त उठाए नि। केपी ओलीले प्रश्न उठाउने बेलामा पनि चीनले यो तिमीहरू इन्डिया र नेपालको कुरा हो, यसमा चीन संलग्न हुनु पर्दैन भनेर जवाब दिएछ नि त चीनले। त्यो भनेको जुन बेलामा चाहिँ इन्डिया र नेपाल र इन्डिया माओसेतुङको पालामा भएको भए नेपाल र इन्डियाको बिचमा चाहिँ सम्झौता हुने बेला नेपाललाई पनि के अरे इन्डिया र चीनको बिचमा सम्झौता हुने बेला नेपाललाई पनि बोलाउनु गर्छ यो भूमि चाहिँ भनेर भन्नुपर्ने अवस्थामा, जबकि त्यो कालापानीमा बसेको इन्डियाको फौज बसेको भूमि नेपालको चीनको जियोलोजिकल म्याप अनुसार चीनले सर्वेक्षण गरेर गरेको म्याप अनुसार त्यो भूमि, माओसेतुङको पालाको कुरा गर्छु म, त्यो भूमि नेपालको भूमि हो है भनेर चीनले त भनेपछि मात्रै नेपालले यो भूमि नेपालको हो भनेर थाहा पाएको हो। चीन त्यति इमान्दारीपूर्वक नेपालको पक्षको डिटेलमा सहयोग गर्थ्यो तिनताको। अब अहिले आएर चीनले लिएको रणनीति के भने राजसंस्था पक्षमा चीनले बोल्दै बोलेन, किनभने साम्यवादी भएर बोल्नु हुँदैन भन्ने धारणा राखेको भए त्यो चीनको गलत धारणा हो। किनभने चीन नेपाल चाहिँ नेपालमा साम्यवादी समाजवादी चाहिँ विचारको वास्तविक प्रयोग त राजा महेन्द्रले बाहेक नेपालमा अरू कसैले पनि गरेका छैन नि। साम्यवादी आएर त्यसको तोड्ने मोड्ने भूमि सुधार खारेज गर्ने कुराहरू मात्रै गरेका छन् नि। चीन सब समर्थक साम्यवादी नेपालमा भन्नेहरूले त नाउँ मात्रै चीनको साम्यवादी भएछ, काम कुरो त प्रो अमेरिकन इन्डो पेसिफिकको पक्षबाट काम कुरा गरिरहेछ। त्यो कुरा चीनले नबुझेको भए चीनपट्टिको नेपालको भूमि, नेपालको हिमालय भूमि राजाहरूले चाहिँ निषेध गरेर विदेशीलाई पस्नु नदिएको, गिरिजाले त्यसलाई खोलिदिएर जम्मै ठाउँमा चीनतिर पस्ने बाटो बनाइदिएपछि तिब्बतको सीमा सुरक्षा नेपाल पक्षबाट नेपालीले गरिदिने धारणा चाहिँ दलीय कुनै पनि दलीय सरकारमा चीनले विश्वास गरेन। नगरेपछि चीनले आफ्नो सुरक्षा आफै गर्ने गरेर चीनले रणनीति नै बदल्यो र चीनले चीनको सिमाना चीन पक्षबाट आफै गरिरहेछ अहिले पनि।
तपाईँले यो राज संस्थाको घटना हुनुको कारण चाहिँ राजा वीरेन्द्रले जुन तिब्बतको घटनालाई निस्तेज बनाए त्यो एउटा कारण हो भनेर भन्नुभयो।
चीनले रोक्न सक्थ्यो त दरबार हत्याकाण्ड? यो जुन प्रकारको घुसपैठ, लामो समयदेखिको तयारी, चीनलाई त अन्तिम समयमा चाहिँ थाहा थियो भन्ने कुरो थियो। कतिपयले चाहिँ रोक्ने प्रयास पनि गरे हो, तर त्यो समय अन्तिम चरणमा गइसकेको थियो, त्यस कारणले रोक्न सकेन भन्ने कुरा। यत्रो नेपालमा घुसपैठ लगानी जो लामो समयदेखि इन्डो पश्चिमाले गर्दै आएको थियो, रोक्न सक्ने अवस्था थियो त चीनलाई त्यसरी आरोप लगाउन मिल्ला त हामीले?
होइन, त्यसरी त्यो कुरालाई मात्रै आरोप लगाउन मिल्दैन। नेपाल एउटा स्वतन्त्र सार्वभौम मुलुक, नेपालको आफ्नै सुरक्षा व्यवस्थाको कमजोरी पनि त्यहाँ देखिन्छ। तर त्यो चाहिँ राज संस्था विरुद्धमा चाहिँ नेपालमा भएका षड्यन्त्र, जुन राज संस्था चीनको घनिष्ठ मित्रको रूपमा र इन्डिया र चीनलाई सन्तुलन बनाइराख्न सक्ने शक्तिको रूपमा खडा थियो, त्यो शक्तिलाई त चीनले बिर्सनु हुँदैन नि। त्यो शक्तिलाई पराजय गरेर शक्तिहीन बनाउने, 47 सालसम्म शक्तिहीन बनाउने जम्मै षड्यन्त्रहरू 36 सालको, 18 सालको, 24 सालका षड्यन्त्रहरूमा चीन नजिकैबाट क्लोजअप भएर बसेको भए त ती षड्यन्त्रबाट त्यस बेलादेखि नै बचाउन सक्थ्यो नि, होइन? त्यो अहिले आएर अन्तिम अवस्थामा दरबार हत्याकाण्ड बचाउनु भनेको, त्यो दरबार हत्याकाण्ड हुनुभन्दा पहिले त बीसौँ घटना चाहिँ सिरियल भएछन् नि। ती सबै घटनाहरूबाट लिएर गएर नेपालको असल मित्र दलीय व्यवस्था नेपालमा आएको चीनको एउटै सकारात्मक कुरा के भने नेपालको आन्तरिक मामलामा हामीले हस्तक्षेप गर्न हुँदैन भन्ने कुरा। तर चीनलाई नै दखल हुने मामला आउन थालेपछि त दखल गर्न त पर्थ्यो नि त। चीनकै सीमा सुरक्षाको अवस्था नहुने, चीनका आर्थिक नीतिहरूलाई चाहिँ नेपालले भत्काइदिने, यी सबै कुराहरू चाहिँ भएपछि चाहिँ जसरी हिमालयपट्टिको सीमा खोल्यो गिरिजाले, खोल्ने बित्तिकै त्यसमा सावधानी हुनुपर्थ्यो। त्यसमा सावधानी हुनु चाहिँ हामी आफै व्यवस्था गर्छौँ, चीनले व्यवस्था नेपालले गरिदिनु पर्दैन भनेर चीनले त्यत्रो आमूल परिवर्तन गर्नुपर्ने अवस्थै थिएन। त्योभन्दा पहिले त राज संस्थालाई चाहिँ जुन रूपमा भए नि राज संस्थालाई चाहिँ समर्थन गर्ने वातावरण चाहिँ एउटा बनाइदिएको भए चीनको असल मित्रलाई जोगाउने कारण जुन चाहिँ माओसेतुङले भनेका थिए, नेपालमाथि, नेपालको राज संस्थामाथि कुनै पनि आपत्ति आइपुग्यो भने त्यो चीनमाथि आएको आपत्ति ठान्नेछ भन्ने, त्यो आपत्ति ठानेको भए चीनसितको सम्बन्ध नेपालको यी दलीय व्यवस्थाका दलहरूले चीनसितको नाउँमा चाहिँ कम्युनिस्टले पनि चीनसित नक्कली सम्बन्ध बनाएका छन्, सबै कम्युनिस्टले चीनसँग नक्कली सम्बन्ध बनाएका छन्। अनि एउटाले त माओसेतुङकै नाउँ राखेर हामी माओसेतुङै हौँ भनेर चाहिँ गरेका छन्। काम कुरोको नि पैसा खाने रहको तालिम लिने इन्डियामा, इन्डियाको निर्देशनमा जे जे भन्छ त्यही त्यही गर्ने, अनि त्यो चीनले नबुझिकन बस्नुहुन्छ? माओसेतुङको नाउँ झुड्याएको छ भनेर नबुझिकन बस्नुहुन्छ? नेपालमा यत्रो राजदूत, यत्रो हजारौँ अमेरिकन जासुस नेपालमा बस्ने बेलामा यो नेपालमा चीनका जासुस किन बस्न नसक्ने?
भनेको त्यति बेलासम्ममा त अब नेपालबाट दरबारको अन्त्य भइसकेको थियो। अब जुन
होइन, मैले कुरा गरेको अन्त्य भएपछिको कुरा गरेको छैन। अन्त्य भएपछि त अहिले जे भएको छ लथालिङ्ग चीनको विरुद्धमा खुलेमा विरुद्धमा यिनी सबै दल लागेछन् यथार्थमा। तर चाहिँ त्यो अन्त्य नहुँदै नहुँदै नेपालको सम्बन्ध यसरी बिग्रिन थाल्यो भनेर जब गिरिजाले हिमालय खोल्यो, तिब्बततिरको कुरा खोल्यो, खम्बाहरूलाई यहाँ नाच्न दियो, खम्बाहरूलाई नौटङ्की नाच गर्न दियो, अब तिब्बतन ब्लड ग्रुप भनेर नेपालमा सङ्गठन गर्न दियो। त्यसो त राजाका पालामा तिब्बती रेफ्युजी भनेर गोर्खामा, ढोरपाटनमा, चितवनमा, काठमाडौँमा रेफ्युजी क्याम्प खोलेर तिब्बतनलाई नेपाली नागरिक दिएर राखेको हो नि। खुसी बनाएर राखेको थियो नि त राज संस्थाले। चीनलाई खुसी बनाएर चीनको राय लिएर चीनसँग मिलेर त्यस्ता काम गरेका थियो। तिनीहरू आतताई कामबाट छोडेर शरणार्थीको रूपमा मात्रै नेपालमा बसेका थियो। त्यसमा विश्व शरणार्थी सङ्गठनबाट, युएनओबाट पनि तिनीहरूलाई सहयोग समेत जुटाइदिएको थियो नि। त्यो अवस्था त राजाले गरेको त्यो अवस्थामा ल्याएर अहिले भनेको त अमेरिकन जासुसलाई मुस्ताङ जिल्ला हाई माउन्टेन आर्मीको ट्रेनिङ दिन नेपालले गिरिजाका पालादेखि खोलिदियो।
हजुर हजुर
अहिलेका नेपाल गिरिजा पछिका सबै चाहिँ सरकारहरूले खोलिदिएका छन्। चीनसित लड्ने र तिब्बतसित जासुसी गरेर भित्र मान्छे पठाउने काम कुरा चाहिँ त अहिले यो दलीय व्यवस्था आएपछिको कुरा हो नि। बहुदल नमान्ने चीनले एकदलीय व्यवस्थामा निर्दलीय नामको एकदलीय भएको चीनको पक्षधर सत्ता भएको बेला त्यसलाई संरक्षण गर्नलाई ध्यान दिनु पर्दैन थियो। त्यसो नगरेको कारणले नेपाल चाहिँ एउटा पैताला टेक्ने ठाउँ, चीन विरुद्ध लड्ने एउटा चाहिँ रणभूमिको पैताला टेक्ने ठाउँ, वार लन्चिङ प्याड बनाउन खोजेको कुरा चीनको त्यत्रो शक्तिले थाहा नपाइकन बस्छ।
भनेको
राजदूतावास छ, यो सबै किसिमको छ। चीनका पनि मान्छेहरू भाषा बुझ्ने, तिब्बततिरको भाषा बुझ्ने मान्छेहरू यहाँ छन्। तिनीहरूले यो सबै कुरा चाहिँ नेपालसित मिलेर गर्नुपर्ने। को असल मित्र, को शत्रु मित्र, चीनको असल मित्र र चीनको विरोधमा भित्रभित्रै काट्ने, भित्रभित्रै कैँची लाउने मित्रहरूलाई चीनले छुट्याउन सकेन भन्छु मैले।
तपाईँले भन्नुभयो नेपालमा जो राज संस्था थियो त्यो राज संस्थाले चाहिँ चीनको सम्प्रभुतालाई अथवा चीनलाई चाहिँ उसले त्यो जोगाउने काम गरिरहेको थियो, नेपालबाट चीन विरुद्ध गतिविधि हुँदैन थियो, त्यसमा चीन पनि विश्वस्त थियो भनेर तपाईँले भन्नुभयो। त्यो संस्थालाई जोगाउन नसक्नु चीनको बाध्यता थियो अथवा भूमिकामा चाहिँ चुक्या हो जोगाउन
होइन, भूमिका त यसरी छुट्यो। अब दलीय व्यवस्था आइसकेपछि, दलीय संरचना भइसकेपछि राज संस्था पक्षधर र चीनको पक्षधर भएको कीर्तिनिधि विष्टले चीनसँग जुन चाहिँ काबिलियत कायम गरेका थिए, कीर्तिनिधि विष्टले काबिलियत कायम गरेर नेपालमा जनशक्ति बनाएको त राष्ट्रिय प्रजातन्त्र पार्टी थियो नि। त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चीनले चाहिँ आफ्नो पक्षधर बनाएर त्यस बेलादेखि नै जोगाएको भए सूर्यबहादुर थापाले प्रो इन्डियन बनाएर चाहिँ दलाली गरेर प्रो अमेरिकन र प्रो इन्डियन बनाएर अहिले सूर्यबहादुर थापाले त्यो पार्टीलाई तहस नहस गर्ने बेलासम्म चीनले के हेरेर बस्यो त? त्यो त कीर्तिनिधि विष्टको पक्षधरबाट कीर्तिनिधिले गरेका काम कुरा र राजा वीरेन्द्रले, राजा महेन्द्रले गरेको तिनवटा मान्छेले गरेको काम कुरालाई चाहिँ चीनले हेरेको भए त्यो चीनको नेपाल नीति र चीनले नेपाललाई गरेको यो विकास अवरोध, विकासका जति गतिविधि छन् ती विकास पनि खण्डित हुने थिएनन्, ती विकास नेपालका विकास गति पनि खण्डित हुने थिएन, नेपालीका रोजगारका अवसर पनि बढ्दै जाने थिए, नेपालका उद्योग कल कारखाना धन्दाहरू पनि जीवन्त रहने थिए, नेपाल रोजगारविहीन अवस्थामा यस्तो हुने नै थिएन। अब त्यो नभएको कमजोर भएर चाहिँ शरणार्थी लिन जाने त नेपालीहरू चाहिँ चीनले कहाँनिर आँखा चिम्लेर बस्यो भने नेपाली चाहिँ जुन एक तिहाई नेपाली अहिले विदेशमा गएछन्, त्यो विदेशमा गएका सबै चीनमा त गएछैनन् नि त।
तर यसमा अलिकति हामीले गहन रूपमा चाहिँ हेर्दाखेरि जस्तै चीनले के हेरेर बसेको थियो, त्यत्रो गतिविधिहरू भइराखेको थियो भनेर तपाईँले जो भन्नुभयो, अब अमेरिकाले, इन्डियाले, पश्चिमाले सूक्ष्म रूपमा यहाँ लगानी गरिरहेको थियो, ट्रेनिङहरू दिइरहेको थियो, चीन विरुद्ध गतिविधि बिस्तारै बढाइरहेको थियो। त्यस्तो अवस्थामा त चीनले के गर्न सक्थ्यो? कि फेरि चीनले पनि अरू दललाई चाहिँ लगानी गर्नु पर्यो होला?
मैले भने नि प्रो चाइनिज कीर्तिनिधि विष्टले जुन इस्टाब्लिस गरेका थिए, राजा वीरेन्द्रले जुन इस्टाब्लिस गरेका थिए, राजा महेन्द्रले जे इस्टाब्लिस गरेका थिए, त्यसलाई खण्डन आउने कुरामा अवरोध गरिदिनु पर्थ्यो चीनले, परोक्ष या अपरोक्ष रूपमा चाहिँ त्यो गर्नु पर्थ्यो। अब त्यो भएन। खालि माओसेतुङले अथवा चीनका मान्छेले भनेको नेपालको भू भौगोलिक, भाषिक, सांस्कृतिक कुरा चाहिँ इन्डियासँग मिल्छ, त्यसो हुनाले प्रो इन्डियासँग मिलेर बस भन्ने बाहेक अरू चीनले अरू कुरा केही पनि भनेन।
किन त्यसो भने त्यो चाहिँ चीनले नेपालसँग अब एउटा हस्तक्षेपकारीको भूमिकामा नजाउँ, चीनको त एउटा नीतिको कारणले गर्दाखेरि।
त्यो राजनीतिक कुरा थिएन, त्यो सामाजिक नीतिको कुरा थियो। सामाजिक नीति हाम्रो अहिले पनि इन्डियासँग मिल्छ, त्यसमा चाहिँ त्यो मिल्दैन भन्ने कुरा होइन।
हजुर हजुर।
हाम्रो सामाजिक नीति त बङ्गलादेशसँग पनि मिल्छ नि, तर बङ्गलादेश चाहिँ वैदिक संस्कारको विरुद्धमा हिन्दू भए कि देखे कि मारेर पठाउनेमा परिणत हुनेसम्म चुप लाएर बसेर त हुँदैन नि त। त्यसमा पनि त केही त गर्नु पर्छ
फेरि त्यति बेला तपाईँले त्यो दरबार हत्याकाण्ड त भइहाल्यो, त्यसपछि 62-63 को चाहिँ जनआन्दोलनको जो बाहिर उभार देखियो त्यसले चाहिँ राज संस्था मुर्दाबादको नारा लागिरहेको थियो नि। त्यस्तो अवस्थामा फेरि चीनले नेपालमा हात हाल्दा अन्तर्राष्ट्रिय रूपमा चाहिँ चीनले नेपालको स्वतन्त्रतामाथि अथवा जनताले जे माग उठाइरहेका थिए त्यसको विरुद्धमा गयो हस्तक्षेप गर्यो भन्ने खालको बाहिरी रूपमा म्यासेज सन्देश त त्यस्तो जान्थ्यो नि त फेरि, होइन?
होइन। त्यसै देखिएर गर्ने। अमेरिकाले जुन जति देखिया थियो चीन पनि त्यति देखिन मिल्छ, इन्डिया जति देखिएको थियो चाइना त्यति देखिन मिल्छ।
अब यसको कुरा चाहिँ मैले कीर्तिनिधिको कुरा उठाए जस्तो चीन त यसले देखाएको एउटा सौहार्दता के थियो भने जब इन्डिया र चीनको युद्ध भएको थियो, युद्धमा हार्ने अवस्था आयो भने गोर्खा पल्टनलाई इन्डियाले पठाउँछ त्यहाँ। अनि जबकि राणाकालमा भएको त्यो सन्धिमा एउटा दफा के छ भने नेपालको मित्र देश विरुद्ध चाहिँ गोर्खा पल्टनलाई प्रयोग गर्न पाइने छैन भन्ने छ। त्यसको पनि वास्ता नगरिकन चीन विरुद्ध लडाइँमा अन्तिम अवस्थामा गोर्खा पल्टन पठाइदियो। चीनभित्र लडेपछि चीनले सौहार्दता त्यसबेला राजसंस्थै भएको हुनाले चीनले सौहार्दता त्यसबेला के गरेको थियो भन्दाखेरि चीनले चाहिँ नेपाल गोर्खा पल्टन जति चाहिँ चीनमा भएको थियो, चीनमा पसेका थिए, कसै एकजनालाई पनि चीनले गोली हानेर मारेन। गोर्खा पल्टन जति सबैलाई समातेर चीनले लगेर थुनेर राख्यो। चीनले थुनेर राखिसकेपछि लडाइँ सकिएपछि ती चीनमा थुनिएका गोर्खा पल्टनका सबैलाई सजीव जस्ताको तस्तै दाल भात तरकारी खाना दिएर बलियोसँग बनाएर नेपालमा, नेपालको बाटोबाट नेपालमा फिर्ता गरेर पठाइदियो। इन्डियालाई दिएन, नेपाललाई फिर्ता गरेर पठाइदियो। हो, त्यस्तो सौहार्दता आजसम्म राज संस्थालाई जीवन्त राख्नको निमित्त, वैदिक संस्कारका लागि जीवन्त राख्नको निमित्त चीन र नेपालका आजसम्म भएका आर्थिक, सामाजिक, नैतिक, चारित्रिक सबै कुरामा जीवन्त राख्न चीनले त्यस्तो भूमिका खेल्न पर्थ्यो। तपाईँले भने जस्तो सोझै सिपाही लिएर आएर अमेरिका विरुद्ध मुर्दाबाद भन्नुपर्ने अवस्था, जिन्दाबाद भन्नुपर्ने अवस्था थिएन। त्यो कुटनीतिक रूपमा चाहिँ व्यवहारिक रूपमा बाहिरबाट तर्साउने हो नि कुटनीतिमा त होइन।
हजुर हजुर हजुर,
अमेरिकाको हवाईजहाज 3-4वटा सेनाका हवाईजहाज आउने, मुस्ताङमा लगेर चीन विरुद्ध तालिम दिन नेपालले सहयोग गर्ने को? नेपाली काङ्ग्रेस, एमाले, माओवादी दलका सरकारहरू, यी बाहेक त अरू सरकार त बनेका छैनन्। अनि तिनीहरूले गर्दाखेरि अनि कम्युनिस्टको नाउँ झुडाएको हो भनेर केपी ओलीलाई पनि स्वागत रूपमा लैजाने, प्रचण्डलाई पनि स्वागत रूपमा लैजाने, तिनले काम गरे प्रो अमेरिकन र प्रो इन्डियन काम गरेकोमा काउन्टर नगर्ने, त्यो त चीनको कमजोरी हो नि। नेपालको मात्रै नोक्सान होइन, चीनको पनि नोक्सान हो नि।
स्वागतै गर्न नहुने थियो।
है, स्वागत गर्नु हो भने गर्ने मात्रामा गर्नुपर्छ, स्वागतै गर्न नहुने गर्न मात्र कि तिनलाई रहले माओवादीलाई खडा गरे जस्तो, रहले माओवादीलाई खडा तालिम दिएर चाहिँ राजा विरुद्धमा खडा गरे जस्तो राजा समर्थकलाई चीनले खडा गर्नु पर्थ्यो कि चीनले तिनलाई लिएर प्रचण्डलाई प्रो चाइना बनाउन सक्नु पर्थ्यो।
तर चीनको पनि त त्यति बेला बाध्यता होला। नेपाल सरकार चाहिँ चीन भिजिटमा जाँदाखेरि जुनसुकै सरकार होस्, त्यो यहाँका शासकहरू, यहाँको सरकार कस्तो देखियो भने एक चीन नीति विरुद्धमा हामी छैनौँ, एक चीन नीतिमै हामी प्रतिबद्ध छौँ, चाइनाकै पक्षमा छौँ र बीआरआईमा पनि हस्ताक्षर गरेको थियो। त्यस कारणले चीन ढुकै थियो अथवा हाम्रो विरुद्धमा जाँदैन भन्ने थियो नि त फेरि त्यति बेला त
होइन, त्यो त तपाईँले भनेको सामान्य लेम्यान कुरा मात्रै भयो। यथार्थ कुरा त के भनेदेखि केपी ओलीलाई इन्डियाको प्रधानमन्त्रीलाई नराखेर नेपालको केपी ओलीलाई चाहिँ अहिले पछिल्लो पटकको कुरा गर्नुहुन्छ, त्यो चाहिँ बृहद आर्मी प्रदर्शनमा चाहिँ निम्ता बनाएर राख्यो नि। त्यो त केपी ओलीमाथि कम्युनिस्ट, शुद्ध कम्युनिस्ट हो भन्ने विश्वासको कुरा हो। तर त्यही केपी ओलीले राम्रो काम एउटा के गरेको थियो भने इन्डियाले नाकाबन्दी गरे बेला चीनसँग
पारवान सन्धि।
पारवान सन्धि गरेका थिए। त्यो त्यति आधारले प्रो चाइनिज हो भनेर भन्न सक्ने अवस्था थिएन। त्यो अवस्थामा हुँदाखेरि चाहिँ कालापानी लिपुलेकमा पनि उनले पछिल्लो पटक देखाउने खालको नक्कली, किन सुरुमै त्यहाँ कालापानीमा सेना पठाएर कालापानीको सेनालाई हटाउनलाई त उनी प्रधानमन्त्री भएको बेलामा चाहिँ गर्न सक्ने सामान्य सुरक्षाको व्यवस्था नगर्ने, जब कालापानीमा सडक बनाएर 6 वर्षसम्म सडक बनाउँदा केपी ओलीकै कुरा गर्नु, त्यो त नक्कली चीनसँग सम्झौता हो भने 6 वर्षसम्म इन्डियाले सडक बनाउन राख्दाखेरि थाहै पाइन भनेर बस्ने, सडक बनिसकेपछि अनि त्यो जग्गा हाम्रो हो भनेर चाहिँ एउटा चाहिँ त्यो पनि संसदमा दुई तिहाईले पास गरेर संविधान संशोधन गरेर नक्सा पास गर्ने, त्यो त नौटङ्गी मात्रै भयो। यथार्थ भूमिगत रूपमै दिन नहुने ठाउँमा दिने, अनि त्यस्तो नौटङ्कीलाई चीनले नौटङ्की नठानेर विश्वास गरेर चाहिँ चीनले केपी ओलीलाई चीनभित्रका आन्तरिक कुराहरूमा समेत समावेश गर्यो। अब जुन कारणले चीनका, अब चीनको एउटा कुरा के भने त्यो साम्यवादी मुलुकको सिँढीमा हिँडिराखेको हुनाले चीनभित्र त्यति खुलेआम मिडियाले आलोचना गर्ने खुलेआम जनताले आलोचना गर्ने, युनिभर्सिटीका प्रोफेसरले आलोचना गर्ने वातावरण चीनमा आज पनि छैन कि। त्यो वातावरण नभएको हुनाले जनपक्षीय रूपमा मैले भनेको कुरा मान्ने धेरै मान्छन्। चीनका कैयौँ प्रोफेसर मसँग आउँछन्, मसँग मेरो राय सल्लाह लिन्छन्, त्यो कुरा गर्छन्, म तिनीहरूबाट गर्छु। तर उनीहरूले आँटेर मसँग नेपालमा कुरा गर्दाखेरि जे कुरा गर्छन् त्यो कुरा मैले तपाईँसँग पनि गरे हो। तर चीनभित्र गएर तिनले पनि त्यस्तो कुरा गर्न सक्दै रहन्छ कि वातावरण।
ए।
अब त्यो चीनभित्र त्यो आन्तरिक स्वतन्त्रता त्यति धेरै छ, वाक प्रकाशन स्वतन्त्रता त्यति धेरै छ भने आखिरी त्यो कम्युनिस्ट कन्ट्री त हो नि, वान पार्टी सिस्टम कन्ट्री हो।
तर नेपालबाट दरबारको अन्त्य भइसकेपछि यहाँ जुन खालको चाहिने यहाँ परिस्थितिहरू निर्माण भयो, नेपालका शासक नेता अथवा यो दलीय संरचनामा आएका नेताहरू उनीहरूको भूमिका चाहिँ यस्तो देखियो कि दोहोरो तेह्रो सबै खालका चरित्र त्यो भूमिका निर्वाह गरेको हुनाले सायद चीन पनि अल्मलियो कि।
चीनले होइन, त्यसरी अल्मलिनु न त्यत्रो ठुलो देश र त्यत्रो शक्ति भएको त्यो पैसा र यसमा चाहिने त पैसा र जनशक्ति हो नि। चीनसँग पैसाको अभाव पनि छैन, जनशक्तिको पनि अभाव छैन, जासुस गर्न सक्ने त्यो टेक्नोलोजी लिएर आउन सक्ने अभावै छैन। जबकि इन्डिया चाहिँ राजा भएको बेलामा पूर्व पश्चिम राजमार्गको नेपालगञ्ज कञ्चनपुर खण्डको निर्माण इन्टरनेसनल ग्लोबल टेन्डरमा गर्दाखेरि टेन्डर इन्डियामा पस्यो, इन्डियाको टेन्डर चीनलाई पर्यो, चीनलाई त्यो टेन्डर भएर चीनले त्यो बाटो बनाउन आउँदाखेरि इन्डिया तर्सेर नेपालसित थुरथुर कापेको थियो वीरेन्द्रको पालामा। थुरथुर कापेर अब इन्डियाको जासुस गरेर चीनले हामीलाई लथालिङ्ग पार्छ, बोर्डर एरियामा चिनियालाई पस्न दिनु हुँदैन भन्ने इन्डियाले के गर्यो भने दशौँ वर्षदेखि महेन्द्रको पालादेखि अवरोध खडा गरेर आएको इन्डियाले बरु नेपालसँग राजा वीरेन्द्रसँग आत्मसमर्पण गर्यो, बरु त्यो सडक जम्मै हामीले सिटीमा बनाइदिन्छौँ, तिमीले ऋण लिएर बनाउनु पर्दैन, त्यो चीनलाई हटाइदेऊ भन्यो। अनि राजा वीरेन्द्रले चीनलाई हटाउँदाखेरि चाहिँ सन्धि भइसकेर सम्झौता भइसकेर हटाउँदाखेरि क्षतिपूर्ति दिनु पर्थ्यो, त्यो क्षतिपूर्ति दिने रकम समेत हामी दिन्छौँ बरु भनेर इन्डियाले कोहलपुर बनबासा खण्ड इन्डियाले त्यो करबलले चीनसँग डराएर राजा छँदाखेरि चीनको शक्ति त्यति बलियो थियो, त्यो शक्ति बलियो बनाउनु त नेपालको राज संस्था हो भन्ने कुरा चीनले बुझ्नु पर्दैन।
हजुर हजुर।
चीनलाई यति शक्तिशाली बनाउनु नेपालको राज संस्था हो भन्ने चीनले बुझ्नु पर्दैन। कोहलपुरकै घटना मैले चाहिँ तपाईँहरूलाई बताउँछु, त्यस्ता घटना सयौँ घटना छन्।
भनेको कसरी रोक्न सक्थ्यो त चीनले नेपालबाट चाहिने दरबार हत्याकाण्ड नहोस् अथवा चाहिने
होइन, त्यसो त दरबार हत्याकाण्ड हुन्छ भन्ने कुरा चाहिँ चीनका सबैले जसरी भयो त्यसरी हुन्छ भन्ने कुरा थाहा पाएको कुरा मैले भन्न खोजेको होइन। तर राजा विरुद्ध अमेरिका गयो, राजा राज संस्था विरुद्ध इन्डिया गएछ भन्ने कुरा थाहा पाउनु पर्यो कि त्यहाँदेखि थाहा पाएर हेर्नु पर्यो कि गयो त नेपालको राजा गयो, नेपालमा आन्तरिक अवस्था नेपाली जनताले जे चाहन्छन् त्यही गर्छन् भनेर वास्ता गरेर जाँदाखेरि चीनलाई पनि अहिले समस्या भयो। अब चाहिँ अमेरिकाले चाहिँ
कसरी रोक्न सक्थ्यो त यहाँनिर? जस्तै नेपालका विरुद्ध चाहिने नेपालको राजा विरुद्ध इन्डिया पनि गयो, अमेरिका पनि गयो, पश्चिमा शक्ति राष्ट्रहरू पनि गयो। यस्तो परिस्थितिमा ती राष्ट्रहरूले त खास गरी दलहरूलाई प्रयोग गरे। अब त्यो दलहरूलाई चाहिँ चाइनिजले पनि प्रयोग गर्नु पर्थ्यो कि त्यसलाई रोक्नको लागि?
जब 67% कम्युनिस्ट आइडियोलोजी भएका नेपालका मतदाता छन्, आज पनि छन्।
हजुर हजुर।
आज त्यो 67% भएका साम्यवादी समाजवादी विचारमा भएका नेपाली मतदाता चीनको पक्षमा अनुयायी छन्। चीनपछि उनीहरूको आग्रह राम्रो सकारात्मक छ। जुन आग्रह इन्डियाप्रति नकारात्मक छ, अमेरिकाप्रति नकारात्मक छ। चीन त्यहाँ डराउनु पर्ने कुरा चाहिँ छैन। चीनको पक्षधर जनमत नै 67% छ। त्यो अवस्थाको चीनले चाहिँ त्यो अध्ययनै नगरिकन अमेरिकाले त्यत्रो सात समुद्रबाट आएर चाहिँ एमसिसी पास गर्ने बेलासम्म पास गर्न दिनुहुन्छ चीनले?
तर
त्यो चीनमा भएको एमसिसी पास गर्ने त एमाले हो, एमसिसी पास गर्ने माओवादी हो नि, एमसिसी पास गर्ने सबै कम्युनिस्ट पार्टीका हुन् नै। एउटा चाहिँ नेपाली काङ्ग्रेसलाई चाहिँ यी सबै मिलेर अपदस्थ गर्नु थिएन। त्यसमा चीनको सकारात्मकले भनेर मान्ने यिनीहरू नेता, साम्यवादी भन्ने नेता चीनको आदेशभित्र ल्याउनु पर्दैन थियो।
कसरी ल्याउने त? प्रलोभन दिएर ल्याउने कि धम्की दिएर ल्याउने कि पैसा लगानी गरेर ल्याउने कि?
कसरी त्यो त्यत्रो देशले बुझ्दैन, कसरी सिआइएले चाहिँ के के दिएर यिनीहरूलाई हात लिएको छ, रले के के दिएर हात लिएको छ, त्यो चीनले दिन सक्दैन, चीनले गर्न सक्दैन। माओसेतुङको नाउँ बेच्ने अनि सिआइएको एजेन्ट भएर चाहिँ मिसनरीबाट पैसा खाएर चाहिँ पार्टी चलाउने,
तर नेपालका नेताहरूको यो दलीय राजनीतिमा लागेका नेताहरूको चरित्र कस्तो देखियो भने फेरि जम्मैको खाने, इन्डियाको पनि खाने, अमेरिकाको पनि खाने, युरोपको पनि खाने, काम फेरि चाहिने कसैको नगर्ने अथवा जसलाई पनि हामी तपाईँको पक्षमा छौँ भनेर भनिदिने, यो चरित्रको कारणले गर्दाखेरि त फेरि चीनलाई लगानी गर्न पनि त गाह्रो होला नि त।
होइन। यो चरित्रको कारण चाहिँ झन् बुझ्नु गाह्रो। त्यस्ता त्यस्ता भेडालाई सजाउन त चीन जति सफल हुन्थ्यो त्यति सिआइए सफल हुन्थ्यो। सिआइएको बल भनेको पैसा, डलर मात्रै हो। सिआइएको अरू पैसा पैसाले लोभ्याउने हो। त्यो लोभ्याएर जाने चाहिँ सिआइएले 1 करोड खर्च गर्छ भने 7 करोड मिसनरीबाट खर्च गर्छ।
हजुर हजुर।
मिसनरीको पैसा वर्ल्ड वाइज मिसनरीबाट आउँछ। मिसनरीले नेपालमा चाहिँ सनातन वैदिक संस्कार चाहिँ उन्मूलन गर्न चाहन्छ। त्यो उन्मूलन गर्न चाहने अवस्थामा आउँदाखेरि नेपालको वैदिक संस्कार संस्कृतिको राज संस्था हो भन्ने कुरा चीनले नबुझेको हो र चीनले चाहिँ मेरो ख्यालमा चीनले यस्ता कुरा बुझ्दैन भन्ने कुरा चाहिँ हो।
दरबार हत्याकाण्डको पृष्ठभूमि त्यसलाई मलजल अथवा त्यो निर्णायक भूमिका खेल्ने काम चाहिँ 10 वर्षे माओवादी जनयुद्धले खेलेको देखिन्छ।
होइन, त्योभन्दा अगाडिबाट छ, त्यसमा क्लोज भएर गएको छैन। चीनले, मैले बुझेको चीनले एउटा भने कुनै पनि देशबाट देशको आन्तरिक मामला हस्तक्षेप नगर्ने
जस्तै त्यो माओवादी जनयुद्ध नेपालमा हुँदै गर्दाखेरि त्यसपछि त राज्यका संरचनाहरू कमजोर भए, जनतामा एक खालको चाहिँ त्यो भावना जागृत भयो।
हो। त्यही बेला
त्यसलाई त्यो माओवादी 10 वर्षे माओवादी जनयुद्धलाई चीनले रोक्न सक्थ्यो त?
किन सक्दैन, किन
त्यस्तो अवस्था कसरी रोक्न सक्थ्यो? कि चाहिँ हात हतियार सहयोग गर्नु पर्यो होला अथवा सेनै पठाउनु पर्यो होला, कसरी रोक्न सक्ने?
केही पनि त्यो केही पनि गर्नु पर्दैन। ती इन्डिया बसेकालाई चाहिँ चीनमा निम्ता दिएर पठाएर धत माओको नाउँ लिएर यो काम गर्न पाउँदैनस् भनेर भन्ने एउटा शब्दले खत्तम हुन्थ्यो। केही पनि बोलेको छैन चीन, कसैलाई पनि केही पनि
इन्डियाले त प्रश्रय दिने काम गर्यो नि त, चीन विरुद्ध इन्डिया पनि लाग्यो त्यति बेला।
हो। चीन विरुद्ध इन्डियालाई आयो, अब इन्डियाको पक्षमा चाहिँ चीन माओसेतुङको नाउँ लिएर इन्डियाको चाहिँ सिपाही भएर माओवादीले 10 वर्ष युद्ध गर्यो। लगानी चीनको लगानी त छैन नि माओवादीको युद्ध गर्दा त, लगानी त इन्डियाको छ। इन्डियाको लगानीले नपुगेको जति ठाउँमा चाहिँ अमेरिका लागेको छ। अमेरिकाको लगानीले नपुगेको, अमेरिकाको पार्लियामेन्ट्रीबाट पास गर्न नसकेको कुरा मिसनरीको पैसाबाट खर्च गरिरहेको छ। नेपालमा यत्रो नकारात्मक काम गरेको छ, जसको नकारात्मक काम पुरा चीनलाई पर्छ। तिब्बत त्यत्रो ठुलो प्रान्तलाई छुट्याउँछु भनेर लागेको छ अमेरिका। अब उहाँ चाहिँ फर्मोसामा चाहिँ त्यही लागेछ, फर्मोसामा चाहिँ त्यति सजग भएर लागेछ चाइना। अनि तिब्बतमा त्योभन्दा ठुलो तिब्बत क्षेत्रमा चाहिँ नेपालबाट छिर्न लाग्दाखेरि चुप लाएर बस्नुहुन्छ चाइना। चाइना नेपालप्रतिलाई इग्नोर गरेर, यी दललाई इग्नोर गरेको छ चाइनाले। हाम्रो सुरक्षा हामी आफै गर्न सक्छौँ, तिमीहरूले नेपालबाट केही गर्नु पर्दैन भनेर दललाई पनि इग्नोर गरेको छ। तर यहाँभित्र के भइरहेछ, चीनको पक्षधरको 67% चीन पक्षधर नेपालको जनमत भएकोलाई चीनले युज गर्नै सकेन, प्रयोग गर्नै सकेन।
अब त्यसो भए अहिलेको परिस्थितिमा त्यति बेला त चीन चुक्यो, चीनले जुन प्रकारको भूमिका खेल्नु पर्थ्यो त्यो खेल्न सकेन। सायद चिनिया पक्षले त्यसको चाहिने समीक्षा पनि गरिरहेको होला। नेपाल त अब यस्तो परिस्थिति यहाँ निर्माण भएको छ, जति पनि राजनीतिक दलहरू छन् त्यो पश्चिमा इन्डियाले नै लगानी गरेको, उनीहरूकै माताहतमा रहेका दलहरू छन् र चीनले भन्या पनि छ नेपालको राज्य संयन्त्र चाहिँ पुरै चीन विरुद्ध प्रयोग भइरहेको छ भनेर जो यो पछिल्लो लेखमा चाहिँ चीनका एकजना लेखकले भनेका छन्। अहिलेको परिस्थितिमा यदि नेपाल विरुद्ध यो दलहरू यहाँ प्रयोग हुने हो भने चाहिँ चीनले अब के गर्न सक्छ त अहिलेको परिस्थितिमा?
चीनले चाहिँ त अझै पनि अहिलेको परिस्थितिमा जनमतमा जान पऱ्यो क्या चीन।
जनमत भने कस्तो?
नेपालको जनताले अहिले चाहिँ जनता राष्ट्र पुनर्स्थापनको माग गरेको छ, त्यसलाई समर्थन गरिदिनु पर्यो।
र नेपालको जनताले हिन्दू अधिराज्य कायम गर्न माग गरेको छ, त्यसलाई समर्थन गर्नु पर्यो। आन्तरिक राजनीतिमा चाहिँ होइन, फेरि तपाईँलाई भन्छु, त्यो यो डाइरेक्ट पोलिटिक्सको कुरा गरेको छैन, डिप्लोमेसी पोलिटिक्सको कुरा गरेको मैले।
के खुलेरै सहयोग गरिदिनु पर्यो, खुलेरै आउनु पर्यो?
खुलेर आउने भने जसरी चाहिँ यिनीहरू खुलेर आए नि त, अमेरिका खुलेर आउने बेलासम्म चुप लाएर बस्नुहुन्छ। चीनसँग शक्ति छ, एटमिक पावर छ, अमेरिकाले नेपालमा आएर चीनको विरुद्ध गर्यो भने त्यस बेला बल्ल आउन ऊ तयार भएछ। युक्रेनमा जस्तो हतियार लिएर चाहिँ बस्यो भने युक्रेन बनाउने हिसाबमा त नेपाली काङ्ग्रेसले युएनओमा मतदान गर्दाखेरि चाहिँ नाटोको पक्षमा नेपाली काङ्ग्रेसको सरकार थियो त्यस बेला, नेपाली काङ्ग्रेसले नाटोको पक्षमा नेपाललाई भोट हाल्न लायो। नेपालमा चाहिँ अमेरिका कसरी पस्यो, युरोपियन युनियन कसरी पस्यो, इन्डिया कसरी पस्यो छ, कसरी के के काम गरेको छ, नेपाल सरकारमा के दबाब दिएको छ, प्रधानमन्त्रीलाई चाहिँ अमेरिकाको सिआइएले राजदूत मार्फत प्रधानमन्त्रीलाई नियुक्ति संसदबाट गराउने जालझेलको काम गर्ने बेलामा पनि त्यो खुलेआमै आएर अमेरिकाले त खुलेआमै गरेको हो नि। अब अहिले आएर चाहिँ अहिले अमेरिकाको सेना एसिया पेसिफिक, अब आउने सरकारले एसिया पेसिफिकलाई विधेयक पास गर्नुपर्छ, जसले पास गर्छ त्यसलाई यो चुनाव जिताउन आएको भनेर भनिसकेका छ। अनि बेलायतको सबभन्दा धनी मान्छे निजी हवाईजहाजमा हवाईजहाजभरि चाहिँ के पैसा डलर के लिएर आएछ, लिएर आएर नेपालको यो चुनाव प्रो अमेरिकन चुनावलाई जिताउँछु भनेर नेपालमा आएर नेपालभित्र बसिरहेछ, पोखरामा बसिरहेछ।
ए
अब यो धनी युरोपियन मुलुकको अमेरिकन मुलुकको सबभन्दा धनी डलरको बिटा बोकेर आएर बस्ने, अनि त्यसपछि अमेरिकन सेना नेपालमा चाहिँ एसिया पेसिफिकलाई चाहिँ पास गराउने, अब सरकारले जसले पास गर्छ भन्छ त्यसैलाई जिताउँछु भनेर खुलेआमै यहाँ आएर बसिरहेको छ। एसिया पेसिफिकलाई चाहिँ एमसिसी पास गरेर चाहिँ अनि चाइनाका योजना असफल बनाएर एमसिसी पास गर्ने कुरामा चाइनाले काना तेल हालेर बस्न मिल्छ? वर्ल्ड रणनीति, चाइनाको आर्थिक रणनीति जुन थियो त्यसमा केपी ओलीले चीनसँग सम्झौता त गरेका छ, सही गरेका छन्, तर काम केही भयो त? न रेल आयो, न बाटो आयो, न केही भयो। केही सिप नलाएर चीनले पोखरा र भैरवा विमानस्थल ऋणमा बनाएकोलाई त्यो विमानस्थल पनि हाम्रो नीति अनुसार बनाएको भनेर भनेको छ। नेपालमा केही पनि नभएर बस्ने बेला चीन र नेपालका गतिविधिहरू खारेज गरेर सिआइए, एमसिसी र सिआइएले पास गरेका कुराहरूलाई फटाफट पास गरेर लिएर जाने गरा, त्यो कुराभन्दा बढ्ता 14वटा ठुला प्रोजेक्ट मैले नेपालमा बनाइदिन्छु भनेर रुसले एजेन्डा समेत पठाउँदाखेरि त्यसलाई खारेज, सिआइएले खारेज गर भन्दा नेपालले खारेज गर्ने कुरा चीनले थाहा पाएको छैन र?
सबै थाहा छ चीनलाई।
सबै थाहा छ। थाहा पाइ पाइ चीनले आफ्नो टाउकोमा आफैले चाहिँ बन्चरो किन हानेको छ मलाई थाहा छैन।
यहाँका शासकहरूले उसले प्रयास त भित्री रूपमा गरेको देखिन्छ, तर यहाँको शासकले चाहिँ छल गरेको त्यस्तो देखियो नि, होइन?
होइन, त्यो त देखिने कुरा। शासकले खुलेआमै हामी प्रो अमेरिकन भनेर आएछ, हामी नाटो पक्षधर भनेर आएको छ, हामी युरोपियन पक्षधर भनेर शासकले आएपछि चीन कम्युनिस्ट देश हो भने आफ्नो पक्षधरको बनाउनु त पर्यो नि। कोरिया, नर्थ कोरियालाई गराउनु हुने, क्युबालाई गराउनु हुने, रुससँग सम्बन्ध गाँच्न हुने। अनि नेपालमा कम्युनिस्ट जन्माएको के कारणले त? नेपालमा कम्युनिस्ट जन्माउने के कम्युनिस्ट पार्टी भनेर नाउँ किन राखेको त? किन राख्न दिएको त? कम्युनिस्ट पार्टी त 4000 यस्ता कम्युनिस्ट पार्टी विश्वमा छन् जुन सिआइएले जन्माएका कम्युनिस्ट पार्टी छन्।
हजुर हजुर।
त्यहाँ नेपालमा भएका सबै कम्युनिस्ट पार्टी सिआइएका त एजेन्ट छन्। त्यो एजेन्ट बन्नबाट रोक्ने काम चीनको कि कसको हुन्छ नेपालमा?
अब एजेन्टहरू उतैको एजेन्ट बन्न गएपछि चीनले कसरी रोक्ने त नि?
होइन कि चीनले त नैतिक दबाबले रोक्ने हो, नीति सिद्धान्तको आधारमा रोक्ने हो, यी सबै किसिमको। अब अहिले चाहिँ माओवादी पार्टीलाई सिआइएले माओवादी शब्द हटाउनलाई सिआइएले भन्यो भने, अमेरिकाले भन्यो बित्तिकै खुरुक्क लाएर पार्टीमा नाउँ बदल्न तयार भयो नि प्रचण्ड। नेपाली कम्युनिस्ट पार्टी भनेर नाउँ राख्यो नि।
उतैबाट बदल्न लागेको थियो।
हो, त्यसमा त कुरै छैन। अहिले चाहिँ अब नेपालको प्रचण्डको पार्टीले जतिवटा सिट आए पनि त्यो प्रचण्डको पार्टीले एसिया पेसिफिक पक्षमा भोट हाल्ने सिट आउँछ।
मुख्य कुरा नेपालको राजनीति त्यस बेला मात्रै नेपाली राजनीति भन्नुहुन्छ, जब नेपालको हित कसरी हुन्छ भन्ने कुरा, नेपालको हित राज संस्था राखेर हुन्छ भने राज संस्था राख्नु पर्यो, गणतन्त्र राखेर हुन्छ भने गणतन्त्र राख्नु पर्यो, राखेर हुन्छ भन्दा असफल भइसकेकोलाई मान्नु पर्यो।
चीन एक्लैले त्यो नेपालमा कुन व्यवस्था राख्ने नराख्ने भन्ने कुरा चाहिँ चीन एक्लैले पहल गरेर हुन सक्ने अवस्था छ त नेपालमा?
कि चीन पक्ष नेपालको पपुलेसनको हेर्नुहोस् न, सर्वेक्षण गरे अनुसार 2/3 पक्ष चीन पक्षमा छ पपुलेसन। चीनले नेपालमा गलत काम चाहिँ इन्डियाले जस्तो गलत काम केही पनि गरेको छैन। नेपालले भनेका सबै काम सबै पुरा गर्न हुने सबै काम गरिदिएछ। पारवहन सुविधा अन्तर्राष्ट्रिय कानुन अनुसार पारवहन सुविधा चाहिँ अन्तर्राष्ट्रिय कानुन अनुसार सबै पारवहन सुविधा दिनुपर्छ नेपाललाई। नेपालको राजा वीरेन्द्रसँग इन्डियाको टसल भएको सबभन्दा ठुलो टसल त्यस बेलाको टसल त पारवहन सुविधा हो। स्विजरल्यान्ड एउटा लाइनलक कन्ट्री हो, त्यो कन्ट्रीले जति सुविधा लिए पाएको छ त्यति बराबर सुविधा हामीलाई चाहिन्छ भनेर इन्डियासँग नेपालले चाहिँ राजा वीरेन्द्रले बार्गेन गरेको होइन। त्यो बार्गेन गराउनलाई नेपाली काङ्ग्रेसलाई उठाएर नेपाली काङ्ग्रेसको त्यो बार्गेनलाई लथालिङ्ग कसले बनायो भने त्यसमा राजा वीरेन्द्रले चाहिँ त्यो के अरे ड्राइपोर्ट बनाए। नेपालमा चाहिँ 6वटा ड्राइपोर्ट बनाएर, ड्राइपोर्ट भनेको हाम्रो नेपालको रेल स्विजरल्यान्डले लिए जस्तो नेपालको आफ्नो रेल हुन्छ। नेपालको ड्राइपोर्टबाट रेल चढेर इन्डियाको हाम्रो चाहिँ जुन सिपोर्ट छ त्यो सिपोर्टसँग आफ्नो रेल जान पाउनुपर्छ अनि हाम्रो सामान हाम्रो नेपालीले बोकेर ल्याउन पाउनुपर्छ।
हजुर हजुर।
त्यो कुरा चाहिँ त्यत्रो लामो लडाइँ गरेर त्यो दरबार हत्याकाण्डमा एउटा मेजर कारण यो पनि हो। अब त्यत्रो काण्ड भएको चीनले थाहा पाएको छैन, अनि थाहा नपाएको भए चीनले फेरि चाहिँ केपी ओलीसँगले पारवहनको सन्धि गर्ने बेला चीनले त्यो थाहा पाएको हुन्न र। अब त्यो चाहिँ त्यसलाई युएनओमा त चीन पनि छ नि, युएनओबाट दबाब दिन सक्दैन चीनले, युएनओबाट दबाब दिन्छ त्यो पारवहन सुविधा नेपालले पाउनुपर्छ भनेर भनेको बेला इन्डियाले जिताएको नेपाली काङ्ग्रेस सरकार भएको बेला त्यो अस्थायी सरकारको कामचलाउ सरकारको प्रधानमन्त्री भएको कृष्णप्रसाद भट्टराई इन्डिया लगाएर त्यो पारवहन सन्धिको विरुद्धमा चाहिँ कृष्णप्रसाद भट्टराईले सही गरे 10 जुन 1990 मा सही गरेर नेपालको सबै सामान पनि इन्डियाले बोक्ने, इन्डियाबाट आउने नेपालको विदेशबाट आउने सामान पनि इन्डियाले बोकिदिने, इन्डियाको गाडी नेपालमा 72 घन्टासम्म बिना पैसा नतिरिकन 72 घन्टासम्म मेची महाकाली जहाँ पनि जान पाउने, नेपाली गाडी इन्डियाको बोर्डरदेखि पारी नेपाली गाडी जान नपाउने, नेपालीले नेपालको सामान बोक्न नपाउने। त्यो सन्धिमा कृष्णप्रसाद भट्टराई भएको बेला सही गर्यो, अथवा यसलाई भनौँ नेपाली काङ्ग्रेसले सही गर्यो। नेपाली काङ्ग्रेसले सही गराउनुको यसको पछाडिको कारण के हो भन्दाखेरि 14 लाख नेपालीले बेरोजगार, त्यसै अहिले बेरोजगार भएको छैन नि। नेपालीले वीरेन्द्रको पालमा नेपाली सामान नेपालको यातायात साधनले बोकेर ल्याउँथे, त्यो नेपालको यातायात साधनले बोक्न 14 लाख नेपालका गाडी चलाउने व्यवसायका मान्छे बेरोजगार भए। यस्ता किसिमको गलैँचा उद्योगमा चाहिँ लाखौँ बेरोजगार भए। त्यो गिरिजालाई प्रयोग गरेर त्यसलाई खत्तम गर्यो, कृष्णप्रसादलाई प्रयोग गरेर खत्तम गर्यो। गिरिजालाई चाहिँ श्रमिक परिचय पत्र दिने बेलामा वीरेन्द्रले बनाएको प्रस्ताव चाहिँ गिरिजा प्रसादले खारेज गरिदियो। अब नेपाली इन्डियन जोसुकैले पनि चाहेको बेला नागरिकता दिने, नेपालमा इन्डियनको पपुलेसन बढाउने किसिममा गिरिजा प्रसादले चाहिँ देखि लिएर अहिलेको राष्ट्रपतिसम्मले नेपाली काङ्ग्रेसकाले यो निरन्तर गरेका छन्। अब त्यो पार्टीलाई अलिकति खर्च दिन्छ भनेर त्यस्तो दास भएर चाहिँ नेपाल विरुद्ध नै, नेपालको विरुद्ध नै काम गरिरहेछ। यी सबै काममा चाहिँ चीनले चासो राखेको भए, छिमेकी कन्ट्रीको हिसाबले चासो राखेको भए सबै काम रोक्न सक्छ।
डाक्टर साहब, हामी लगभग अन्त्यतर्फ छौँ, अब निष्कर्षमा जाउँ। अहिलेको परिस्थिति चाहिँ के देख्यो भने यो लामो श्रृङ्खलामा अहिले नेपालबाट चीन विरुद्ध चाहिँ नै गतिविधि भइरहेका कुराहरू त्यो दलीय संरचनामा, दलीय मोडलमा त्यस्तो देखिन्छ। यो परिस्थितिमा चाहिँ अब चीनले नेपालबाट कस्तो खालको भूमिका खेल्ला अथवा के गर्ला त? किनभने चीन विरुद्ध नेपालबाट गतिविधि भइरहेको छ राज्य संयन्त्रबाटै भन्ने चीनको पनि निष्कर्ष छ, अब के गर्ला त?
होइन, चीन त यो नेपाल एउटा थोरै सिमाना भएको 100 किलोमिटर जतिको सिमानाको क्षेत्र हो। चीनले नेपाली यी सबै दल र नेपालको राजा हट्नु राजा बस्नु यो कुरा चाहिँ आन्तरिक मामिला हो, इग्नोर गरेर बसेको छ।
नेपालको धर्म संस्कार संस्कृतिका कुराहरू, वैदिक संस्कार र क्रिस्चियनाइजेसनका कुराहरू चीनले चाहिँ मुस्लिमीकरण र क्रिस्चियनाइजकरणले चीनले आफ्नो देशमा पुरै कन्ट्रोल गरेको छ। त्यो कन्ट्रोल चीनमा जसरी गरेको छ त्यो सूत्र तिनका पार्टी मार्फत नेपालमा गर्न सिकाउनु पर्थ्यो। त्यो पार्टी मार्फत सिकाउन तिनले सकेको छैन। नेपालको पार्टीलाई, साम्यवादी भन्ने पार्टीलाई चीनले आन्तरिक रूपमा अमेरिकाका दलाल हुन् भन्ने बुझाएको छ, तिनलाई केही पनि गरेको छैन, केही पनि भनेको छैन। त्यो भन्यो भने चीनले चाहिँ आफ्नो नीति के लिएछ भने गाँटो मुठो बलियो गर्नु, मित्रलाई दोष नदिनु भन्ने नीति चीनले लिएको छ। चीनले चाहिँ हामी माथि अमेरिका आइपार्यो भने जसरी फर्मसम्म हामी तयार भएर बसेका छौँ त्यसरी नेपालप्रति पनि हामी तयार भएर बस्छौँ, त्यो अमेरिकासँग झुक्दैन, नेपालले जेसुकै गरोस् भनेर छोडेको जस्तो मलाई लाग्छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हस्, धन्यवाद यहाँलाई।